गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएकाहरूको वर्गीकरण गरिएको छ। आजसम्म कुल 169 जना घाइतेको विवरण प्राप्त भई वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। दुई चरणमा गरेर घाइतेहरूको वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं सहायक प्रवक्ता मुक्तिराम रिजालले जानकारी दिए। घाइतेहरूको वर्गीकरण 4 समूहमा गरिएको छ, जस अन्तर्गत अति गम्भीर घाइतेको सूचीमा 15, गम्भीर घाइतेको सूचीमा 51, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा 67 जना रहेका छन्। यही मङ्सिर 5 र 12 गते दुई चरणमा छलफल गरी सोही आधारमा घाइतेहरूको वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। अशक्तहरूको हकमा भने उपचाररत अस्पतालमा गएर टोलीले वर्गीकरण गरेको थियो। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको वर्गीकरण सहजीकरण समितिले जेनजी प्रदर्शनका क्रममा घाइते भएकाहरूको वर्गीकरण सम्बन्धी कार्यविधि 2082 का आधारमा हालसम्म 169 जनाको वर्गीकरण गरेको हो। प्रशासन कार्यालयले उक्त वर्गीकरण सम्पन्न गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस पठाउने र सोही आधारमा मन्त्रालयले निर्णय गरी घाइतेहरूको सूची अनुसार आवश्यक सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था मिलाउने जनाइएको छ। जेनजी प्रदर्शनका लागि सुरुमा प्रशासन कार्यालयले 315 जनालाई अनुमति पत्र उपलब्ध गराएको थियो।